नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा भारतको दिल्लीमा विधानसभा र लाल किल्ला बमले उडाइदिने धम्की, अमेरिका र इरान बीच फेरि वार्ता हुने, अमेरिकासँग घुँडा नटेक्ने इरानी राष्ट्रपतिको अडान, मेक्सिकोमा लागौषध तस्करका नाइके मारिएपछि हिंसा, ट्रम्पको निवासमा हतियारसहित गएका बन्दुकधारी मारिए, पुटिनले तेस्रो विश्वयुद्ध सुरु गरिसकेको जेलेन्स्कीको दावी, पाकिस्तानी आक्रमणमा 80 अफगानी मारिएको खबर रहेका छन्। यस्तै नयाँ नेता चुन्दै हमास, किम फेरि महासचिव चुनिएको खबरसँगै भारतमा माओवादी अन्त्यको अवस्थामा पुगेको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारतको दिल्लीस्थित विधानसभा भवन र लाल किल्ला बमले उडाइदिने धम्कीपछि उच्च सतर्कता। अमेरिकी राष्ट्रपतिको घरमा घुस्न खोज्ने 21 वर्षीय बन्दुकधारी युवक सुरक्षाकर्मीको गोलीबाट मारिए। मेक्सिकोमा कुख्यात लागौषध तस्कर एल मेन्चो मारिएपछि हिंसा चर्कियो। समर्थकद्वारा आगजनी र सडक अवरोध, पर्यटकीय सहरमा त्रास। पाकिस्तानी आक्रमणमा अफगानिस्तानमा 80 जनाको मृत्यु। अमेरिका इरान बीच ओमानको मध्यस्थतामा परमाणु वार्ता 26 फेब्रुअरीमा जेनेभामा हुने। अमेरिकी राष्ट्रपति ट्रम्प र इरानी राष्ट्रपति बीचको वाकयुद्ध भने यथावत। ट्रम्पले फेरि दिए सैन्य विकल्पको चेतावनी। उत्तर कोरियाली नेता वर्कर्स पार्टीको महासचिवमा निर्वाचित। पुटिनले तेस्रो विश्वयुद्ध सुरु गरिसकेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको दावी। रुससँग कुनै हालतमा नझुक्ने अडान। मस्कोमा युक्रेनको भीषण हमला। भारतमा माओवादी आन्दोलन अन्त्यको अवस्थामा पुगेको सरकारी दावी। वर्ल्ड न्युजको सुरुमा छिमेकी राष्ट्र भारतको खबर। दिल्ली विधानसभा भवन र लाल किल्लालाई बमले उडाउने धम्की दिइएको छ। भारतीय अनलाइन दैनिक भास्करका अनुसार सोमबार खालिस्तानी समूहले धम्की सहितको इमेल पठाएको हो। सूचना प्राप्त भएपछि सुरक्षा निकाय सतर्क भएका छन् भने विधानसभा भवनभित्र खानतलासी गरिएको छ। भवनभित्र खानतलासीका लागि बम स्क्वाड र कुकुर स्क्वाड खटिएका छन्। कुनै शंकास्पद वस्तु फेला नपरेको प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। लाल किल्लामा पनि सुरक्षा बढाइएको छ। यसअघि धौला कुवानमा रहेको आर्मी पब्लिक स्कुल र दिल्लीको लोधी रोडमा रहेको वायुसेना बाल भारती स्कुललाई इमेल मार्फत बमको धम्की दिएको थियो। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्लोरिडा स्थित घरमा छिर्ने प्रयास गर्दा एक व्यक्तिको गोली हानी हत्या गरिएको छ। यद्यपि घटनाको समयमा डोनाल्ड ट्रम्प घरमा थिएनन्। उक्त व्यक्तिलाई उत्तरी गेट नजिकै देखिएको अधिकारीहरूले बताएका छन्। उनले बन्दुक र इन्धनको क्यान जस्तो देखिने सामग्री बोकेका थिए। मारिएका युवक 21 वर्षका छन्। राष्ट्रपति ट्रम्पको सार्वजनिक तालिका अनुसार उनी यस सप्ताहन्तमा व्हाइट हाउसमै बस्नेछन्। अर्थमन्त्री स्कट बेसेन्टले फक्स न्युजलाई बताएअनुसार उनले राष्ट्रपति ट्रम्पसँग कुरा गरेका छन्। ट्रम्प र उनको परिवार सुरक्षित छ, तर उनले यस्ता आक्रमणहरू दोहोरिन नहुने बताएका छन्। राष्ट्रपति वरिपरिको सुरक्षा परिधि पहिलेभन्दा बलियो। 2024मा पेन्सिल्भेनियाको बटलरमा भएको हत्या प्रयासको समयमा भन्दा अहिले गोप्य सेवा राम्रोसँग सुसज्जित छ, उनले भने। अनुसन्धानकर्ताले ती व्यक्ति नर्थ क्यारोलिनाका 21 वर्षीय अस्टिन टकर मार्टिन भएको पहिचान गरेका छन्। मार्टिन बिहान करिब 1:30 बजे नर्थ गेटबाट आफ्नो गाडी लिएर त्यहाँभित्र प्रवेश गरेका थिए। उनले एउटा सर्टगन र इन्धनको क्यान जस्तो देखिने वस्तु बोकेका थिए। सिक्रेट सर्भिस एजेन्ट र काउन्टी सेरिफका डेप्युटीले उनलाई हतियार तल राख्न आदेश दिएका थिए, तर उनले फायरिङ गर्न लागेको जस्तो गरी सर्टगन उठाए। त्यसपछि सुरक्षाकर्मीले गोली चलाउँदा उनको मृत्यु भएको जनाइएको छ। सिक्रेट सर्भिसका प्रवक्ता एन्थोनी गुग्लिएल्मीका अनुसार मार्टिनको परिवारले केही दिन अघि उनी बेपत्ता भएको रिपोर्ट दर्ता गराएको थियो। मार्टिन नर्थ क्यारोलिनाबाट फ्लोरिडातर्फ यात्रा गरिरहेको र उनले बाटोमै सर्टगन प्राप्त गरेको अनुमान गरिएको छ। सुरक्षाकर्मीले उनको गाडीबाट बन्दुकको एउटा बाकस पनि बरामद गरेको छ। सुरक्षा निकायले घटनाबारे विस्तृत अनुसन्धान गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सुरक्षा घेरा तोडिएको सूचना पाउने बित्तिकै सिक्रेट सर्भिसले संदिग्ध व्यक्तिमाथि गोली चलाएको थियो। गोली लागेर घटनास्थलमै उनको मृत्यु भयो। सिक्रेट सर्भिसका अनुसार युवकको शंकास्पद व्यवहारका कारण सुरक्षा निकायले तत्काल कारवाही गरेको थियो। युवकबाट परिसरको सुरक्षामा खतरा देखिएपछि उनलाई रोक्ने प्रयास गरिएको थियो, तर स्थिति तनावपूर्ण बनेपछि गोली चलाइएको जनाइएको छ। Federal Bureau of Investigation FBI, US Secret Service र काउन्टी सेरिफ कार्यालयले संयुक्त रूपमा घटनाको अनुसन्धान थालेका छन्। अधिकारीहरूले छानबिन जारी रहेको बताएका छन्। यो घटनालाई मारे लागू जस्तो उच्च सुरक्षा भएको परिसरका निम्ति ठूलो चुनौतीका रूपमा हेरिएको छ। ट्रम्प मारे लागूमा बसोबास गर्छन्। यही उनको निजी रिसोर्ट र मुख्य निवास छ। सिक्रेट सर्भिसले मारे लागू आसपासका बासिन्दालाई आफ्ना घरका सुरक्षा क्यामेराका फुटेज समीक्षा गर्न र कुनै पनि सान्दर्भिक भिडियो वा तस्बिर अधिकारीहरूलाई उपलब्ध गराउन आग्रह गरेको छ। अब मेक्सिको खबर। मेक्सिको सेनाको कारवाहीमा आइतबार एउटा अपरेसन अन्तर्गत कुख्यात ड्रग तस्कर नेमोसियो रुबन ओसेगुएरा सर्भेन्टस उर्फ एल मेन्चो मेक्सिकोका सबैभन्दा ठूलो ड्रग कार्टेल जलिस्को न्यू जेनेरेसन कार्टेलका नेता थिए। एल मेन्चोको मृत्यु भएपछि उनका समर्थकले जलिस्को र अन्य राज्यहरूमा धेरै घण्टासम्म सडक अवरुद्ध गरे। उनीहरूले आसपासमा पार्क गरिएका सयौं गाडीहरूमा आगजनी गरेका छन्। सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरूमा जलिस्को पर्यटकीय सहर प्योर्तो भालार्टामा धुवाको मुस्लो उठिरहेको देखिएको छ। डरका कारण मानिस विमानस्थलतर्फ भागिरहेको दृश्य देखिएको छ। एयर क्यानाडाले सुरक्षा अवस्थालाई ध्यानमा राख्दै प्योर्तो भालार्ताका लागि उडानहरू स्थगित गर्ने घोषणा गरेको र यात्रुलाई विमानस्थल नजान सल्लाह दिएको बताइएको छ। यसअघि फेब्रुअरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले यस कार्टेललाई विदेशी आतंकवादी संगठन घोषणा गरेको थियो। अमेरिकी विदेश मन्त्रालयले एल मेन्चोको पक्राउमा सहयोग पुर्याउने जानकारी दिनेलाई 15 मिलियन अमेरिकी डलरसम्म इनाम दिने प्रस्ताव गरेको थियो। जलिस्को न्यू जेनेरेसन कार्टेल, जसलाई CJNG नामले पनि चिनिन्छ, यो मेक्सिको सबैभन्दा शक्तिशाली र तीव्र गतिमा विस्तार भइरहेको आपराधिक संगठनहरूमध्ये एक हो। यो कार्टेल सन् 2009 मा स्थापना भएको थियो। यस कार्टेललाई सिनालोआ कार्टेल जतिकै शक्तिशाली मानिन्छ, जुन मेक्सिको सबैभन्दा कुख्यात आपराधिक समूहहरूमध्ये एक हो। यसको उपस्थिति अमेरिकाका सबै 50 राज्यहरूमा फैलिएको छ, जहाँ यसले ठूलो परिमाणमा लागु पदार्थ वितरण गर्दै आएको छ। यो अमेरिकी बजारमा कोकिनको प्रमुख आपूर्तिकर्ता मध्ये एक हो। सिनालोआ कार्टेल झैं फेन्टानिल तथा मेथाम्फेटामाइनको उत्पादन मार्फत अरबौं डलर आमदानी गर्ने गरेको छ। अब अमेरिका र इरानबीच अर्को चरणको परमाणु वार्ताको खबर। 26 फेब्रुअरीमा स्विजरल्यान्ड जेनेभामा दुई देशबीच वार्ता हुने ओमानले पुष्टि गरेको छ। ओमानले दुई देशबीचको कुराकानीमा मध्यस्थकर्ताको भूमिका निभाउँदै आएको छ। ओमानका विदेश मन्त्री बद्र अल बुशैदीले यसअघि पनि इरानको परमाणु कार्यक्रमलाई लिएर अप्रत्यक्ष वार्ता ओमानमा भएको र गत हप्ता जेनेभामा पनि बैठक भएको जानकारी दिएका छन्। इरानका राष्ट्रपति मसुद पेजेश्कियानले सामाजिक सञ्जालमा पोस्ट गर्दै इरान यस क्षेत्रमा शान्ति र स्थिरताका लागि प्रतिबद्ध भएको बताएका छन्। हालैका वार्तामा व्यवहारिक प्रस्तावमाथि छलफल अघि बढेको र उत्साहजनक संकेत प्राप्त भएको उनले उल्लेख गरेका छन्। यद्यपि उनले अमेरिकाका गतिविधिलाई नजिकबाट नियालिरहेको र कुनै पनि सम्भावित परिदृश्यका लागि सबै आवश्यक तयारी गरिसकिएको बताएका छन्। अमेरिकी प्रशासनका तर्फबाट वार्ताबारे तत्काल कुनै प्रतिक्रिया आएको छैन। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा अमेरिकाले मध्यपूर्वमा दशकौंपछि सबैभन्दा ठूलो सैन्य उपस्थिति बनाएको र इरानमाथि उसको परमाणु कार्यक्रमलाई लिएर सहुलियत दिन दबाव बढाएको बताइएको छ। ओमानको घोषणाभन्दा केही समय अघि इरानका विदेश मन्त्री अब्बास अराघचीले एक अन्तर्वार्तामा 26 फेब्रुअरीमा जेनेभामा विशेष अमेरिकी दूत स्टिभ विटकफसँग भेट्ने आशा गरिरहेको बताएका थिए। उनले परमाणु मुद्दामा कूटनीतिक समाधानको सम्भावना अझै बाँकी रहेको बताए। अराघचीका अनुसार प्रस्तावित सम्झौताको मस्यौदा केही दिनमै साझा गर्न सकिनेछ। इरानका अनुसार छलफल केवल परमाणु कार्यक्रममा मात्र सीमित हुनेछ। साथै अमेरिका र इजरायल इरानको मिसाइल कार्यक्रम र यस क्षेत्रमा रहेका सशस्त्र समूहलाई दिइँदै आएको समर्थनका विषयमा पनि उठाइनेछ। शुक्रबार ट्रम्पले वार्ता असफल भएमा इरानमाथि सैन्य हमला गर्ने चेतावनी दिएका थिए। इरानको दावी अनुसार उसका परमाणु कार्यक्रम शान्तिपूर्ण छन् र उसलाई युरेनियम सम्वर्धन गर्ने अधिकार छ। उता अमेरिकाले इरानलाई न त परमाणु हतियार बनाउन न युरेनियम सम्वर्धन गर्न दिने बताएको छ। यसैबीच इरानमा नयाँ सरकार विरोधी प्रदर्शन सुरु भएका छन्। ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीका अनुसार पछिल्ला प्रदर्शन र कारबाहीमा कम्तीमा 7,000 जनाको मृत्यु भएको छ, जबकि इरान सरकारले 3117 जनाको मृत्यु भएको तथ्याङ्क दिइएको छ। यता इरानका राष्ट्रपति मसुद पेजेश्कियानले आफ्नो देश अमेरिकी दबावमा नझुक्ने स्पष्ट सन्देश दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई परमाणु कार्यक्रममा सम्झौता गर्न बाध्य बनाउन सीमित सैन्य आक्रमणको विकल्प विचार गरिरहेको बताएपछि इरानले यस्तो प्रतिक्रिया दिएको हो। इरानी पारालिम्पिक टोलीलाई सम्मान गर्ने कार्यक्रममा बोल्दै पेजेश्कियानले भने, यी कुनै पनि कठिनाईको सामना गर्दा हामी झुक्ने छैनौं। विश्व शक्तिहरू इरानलाई दबावमा पार्न एकजुट भइरहेको आरोप पनि उनले लगाए। तपाईहरूले कठिनाईमा टाउको नझुकाए झैं हामी पनि यी समस्यामा झुक्दैनौं, उनले थपे। खाडी क्षेत्रमा तनाव उच्च भइरहेका बेला अमेरिकाले मध्यपश्चिममा दुईवटा विमानवाहक जहाज र दर्जनौं लडाकु विमानसहित आफ्नो सैन्य उपस्थिति बढाइरहेको छ। यसले दुई देशबीच सम्बन्ध थप संवेदनशील बनेको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले कूटनीतिक समाधान आफ्नो पहुँचभित्र रहेको बताएका छन्। उनका अनुसार इरानले आगामी 2 देखि 3 दिनभित्र मस्यौदा सम्झौता अन्तिम रूप दिएर वासिङटन पठाउने तयारी गरिरहेको छ। यद्यपि अमेरिकी सैन्य दबाव र इरानको कठोर अडानबीच आगामी वार्ताले निर्णायक मोड लिन्छ कि लिँदैन भन्ने बारे अनिश्चितता कायम रहेको छ।
अब अफगानिस्तानतर्फ लागौं। अफगान अधिकारीहरूले रातको समयमा नानगार र पक्तिका प्रान्तहरूमा गरिएको हमला सर्वसाधारणका आवासीय क्षेत्रहरूलाई निशाना बनाइएको बताएका छन्। पक्तिकामा भएको उक्त घटनामा अफगानिस्तानको सहायक गृह मन्त्रालयलाई उद्धृत गर्दै कम्तीमा 70 जनाको ज्यान गएको सूचना प्राप्त भएको समाचारमा उल्लेख छ। अफगानिस्तानको तालिबान सरकारको रक्षा मन्त्रालयले धेरै सर्वसाधारणको मृत्यु भएको भन्दै हमलाको निन्दा गरेको छ। उचित जवाफ दिने चेतावनी दिएको छ। पाकिस्तानले अफगानिस्तानमा विद्रोहीका 7वटा अड्डामा हमला गरेको दावी गरेको छ। पाकिस्तानले ती कारवाहीमा 80 जना विद्रोहीको ज्यान गएको जनाएको छ। यस कारवाहीलाई उसले पाकिस्तानभित्र हालैका दिनहरूमा भएका आत्मघाती बम विस्फोटहरूको जवाफ भनेको छ। काबुल स्थित विदेश मन्त्रालयले हवाई हमलाको विरोधमा पाकिस्तानी राजदूतलाई बोलाइएको छ। मन्त्रालयले यी हमलाहरूलाई अफगानिस्तानको हवाई क्षेत्रको उल्लङ्घन भएको भन्दै यसको कुनै पनि परिणामको जिम्मेवारी पाकिस्तानकै हुने चेतावनी दिएको छ। हालैका हप्ताहरूमा पाकिस्तानमा कम्तीमा 4वटा आत्मघाती हमलाहरू भएका छन्, जसमा दर्जनौं सर्वसाधारण र सुरक्षाकर्मी मारिएका छन्। पाकिस्तान सरकारले ती आक्रमणकारीहरू अफगानिस्तानबाट आएका थिए भन्ने प्रमाण आफूसँग रहेको दावी गरेको छ। पाकिस्तानले यी हमलाहरूका लागि तेहरिक ए तालिबान पाकिस्तानलाई जिम्मेवार ठहराएको छ, जसलाई उसले फितना अल ख्वारिज नामले सम्बोधन गर्छ। पाकिस्तान र अफगानिस्तान दुवैले पटक पटक एकअर्कामाथि विद्रोही समूहहरूलाई समर्थन गरेको आरोप लगाउँदै आएका छन्। गत वर्ष अक्टोबरमा काबुलमा भएको पाकिस्तानी हवाई हमला र त्यसपछि अफगान भूमिमा भएका अन्य घटनापछि दुई देशबीचको तनाव निरन्तर बढ्दै गएको छ। संघर्षका क्रममा दुवै पक्षका सेनाले तोप तथा भारी गोलाबारीको प्रयोग गरेका थिए, जसमा दुवैतर्फ दर्जनौं सैनिक र सर्वसाधारणको ज्यान गएको थियो। संयुक्त राष्ट्रसंघको एक प्रतिवेदन अनुसार सन् 2025मा अन्तिम 3 महिनामा पाकिस्तानी सुरक्षा बलको कारवाहीमा कम्तीमा 70 अफगान नागरिक मारिएका र 478 जना घाइते भएका थिए। तीमध्ये अधिकांश 10देखि 17 अक्टोबर बीच भएको तनावका क्रममा हताहत भएका थिए। यता बंगलादेशले भारतमा बसोबास गर्ने मानिसहरूका लागि एउटा महत्वपूर्ण घोषणा गरेको छ। बंगलादेशको विदेश मन्त्रालयका एक अधिकारीका अनुसार सोमबारदेखि भारतमा रहेका बंगलादेशी दूतावास र मिसनहरूमा पर्यटक भिजा सेवा पुनः सुरु गरिनेछ। सुरक्षाका कारण यो सेवा केही समयका लागि रोकिएको थियो, तर अवस्था सुधार भएपछि यसलाई फेरि सुरु गर्ने निर्णय लिएको हो। अधिकारीले बताए अनुसार नयाँ दिल्लीस्थित बंगलादेश हाई कमिसनका साथै कोलकाता, मुम्बई, गुवाहाटी र अगरतला जस्ता सहरहरूमा रहेका सबै मिसनहरूमा अब पर्यटक भिजा सहज रूपमा उपलब्ध हुनेछ। यसअघि अन्य प्रकारका भिजाहरू प्राय जारी भइरहेका भए पनि पर्यटक भिजा सामान्य रूपमा बन्द थियो र अत्यावश्यक अवस्थाहरूमा मात्र प्रदान गरिँदै आएको थियो। वास्तवमा बंगलादेशमा 12 फेब्रुअरीमा भएको निर्वाचन अघि सुरक्षाका कारण 15 जनवरीदेखि 15 फेब्रुअरीसम्म पर्यटक भिजा सेवामा रोक लगाइएको थियो। सोही अवधिमा नेपाल र भुटान जस्ता देशहरूका लागि पनि केही सेवाहरू प्रभावित भएका थिए। अब निर्वाचनपछि स्थिति सामान्य भएपछि सबै प्रकारका भिजा सेवाहरूलाई पूर्ण रूपमा बहाल गरिँदै गरेको बताइएको छ। अर्कोतर्फ बंगलादेशी नागरिकहरूका लागि भारतीय पर्यटक भिजा सेवा अझै पनि पूर्ण रूपमा सुरु भएको छैन। यद्यपि केही विशेष श्रेणीका भिजाहरू भने जारी भइरहेका छन्। विज्ञहरूका अनुसार नयाँ प्रधानमन्त्री तारिक रहमानको सरकार गठनपछि भारत बंगलादेश सम्बन्धमा सुधारका संकेतहरू देखिएका छन्। यसै सिलसिलामा नयाँ सरकारको शपथ ग्रहण समारोहमा भारतको तर्फबाट लोकसभा सभामुख ओम बिरलाको नेतृत्वमा एक उच्चस्तरीय प्रतिनिधि मण्डल सहभागी भएको थियो, जसले दुई देशबीचको सम्बन्ध सुधार्ने सन्देश दिएको छ। भारतकै अर्को खबर, भारत सरकारले दशकौंदेखि जारी माओवादी सशस्त्र आन्दोलन अब निर्णायक मोडमा पुगेको दावी गरेको छ। एक वरिष्ठ माओवादी गुरिल्ला कमान्डरले आत्मसमर्पण गरेपछि केन्द्र र प्रभावित राज्यहरूले विद्रोह अन्त्यतर्फको अन्तिम चरण सुरु भएको बताएका हुन्। सरकारी अधिकारीहरूका अनुसार छत्तीसगढमा वर्षौंदेखि सक्रिय रहेका देवजी भनेर पनि चिनिने माओवादी कमान्डर थिप्परी तिरुपतिले आत्मसमर्पण गरेका छन्। उनको आत्मसमर्पणलाई सुरक्षाकर्मीहरूले विद्रोही संरचनामा ठूलो धक्का ठानेका छन्। छत्तीसगढका उपमुख्यमन्त्री विजय शर्माले आइतबार राति सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको वक्तव्यमा यो अन्तिम चरण हो भन्दै यसलाई सशस्त्र नक्सलवादको पूर्ण उन्मूलनतर्फको शक्तिशाली कदम भएको बताएका छन्। भारतले माओवादी विद्रोही विरुद्ध व्यापक सुरक्षा अभियान तीव्र बनाइरहेको छ। हिमालयको फेदमा रहेको एक गाउँको नामबाट परिचित नक्सलवादी आन्दोलन करिब 6 दशक अघि सुरु भएको थियो। त्यस यता फैलिँदै गएको यो आन्दोलन सन् 2000को दशकको मध्यतिर चरम अवस्थामा पुगेको थियो। त्यतिबेला 15,000देखि 20,000सम्म लडाकु सक्रिय रहेको अनुमान गरिएको थियो। त्यतिबेला देशको झण्डै एक तिहाई भूभागमा विद्रोही प्रभाव देखिन्थ्यो, तर पछिल्ला वर्षहरूमा सुरक्षात्मक कारवाही र आत्मसमर्पणको लहरसँगै आन्दोलन नाटकीय रूपमा कमजोर भएको सरकारी दावी छ। विद्रोहका क्रममा 10,000 भन्दा बढी व्यक्तिको ज्यान गएको छ। माओवादीहरूले भने आफूहरू वन क्षेत्रका सीमान्तकृत आदिवासी समुदायको अधिकारका लागि लडिरहेको बताउँदै आएका छन्। ती क्षेत्रहरूमा खानी कम्पनीहरूको चासो र बहुमूल्य प्राकृतिक स्रोतको दोहन मुख्य विवादको विषय रहँदै आएको छ। सरकारी तथ्याङ्क अनुसार सन् 2024 यता 500 भन्दा बढी माओवादी विद्रोही मारिएका छन्, जसमा केही शीर्ष कमान्डर पनि परेका छन्। आत्मसमर्पण र सुरक्षात्मक कारवाहीलाई तीव्र पार्दै सरकारले मार्च 31 भित्र विद्रोह अन्त्य गर्ने लक्ष्य सार्वजनिक गरेको छ। गृहमन्त्री अमित शाहले एक सम्बोधनमा भारत मार्च 31 सम्म माओवाद अन्त्य गर्न तयार रहेको बताएका थिए। फेब्रुअरी अन्त्य हुँदै गइरहेको छ र मैले पहिले भनेको कुरा दोहोर्याउँछु, मार्च 31 सम्ममा हामी यस देशलाई माओवादी समस्याबाट पूर्ण रूपमा मुक्त गर्नेछौँ, उनले भनेका थिए। उनले विगत 3 वर्षमा हासिल प्रगतिको उल्लेख गर्दै यति जटिल र दीर्घकालीन चुनौती छोटो अवधिमा नियन्त्रणतर्फ उन्मुख हुनु ऐतिहासिक उपलब्धि भएको धारणा व्यक्त गरेका छन्। सरकारले आत्मसमर्पणलाई निर्णायक मोडको संकेतका रूपमा प्रस्तुत गरिरहँदा विद्रोहको सामाजिक र आर्थिक जडबारे बहस भने अझै कायम छ। यद्यपि आधिकारिक दावी अनुसार भारत माओवादी आन्दोलनको समापनतर्फ अब अन्तिम चरणमा प्रवेश गरिसकेको छ। अब उत्तर कोरियाको खबर। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन पुनः सत्तारूढ वर्कर्स पार्टी अफ कोरियाका महासचिवमा निर्वाचित भएका छन्। यससँगै देशको एकमात्र शासकीय पार्टीमा उनको 15 वर्षदेखिको नेतृत्व निरन्तर कायम रहने भएको छ। सरकारी सञ्चार माध्यम केसीएनएका अनुसार आइतबार सम्पन्न पार्टी महाधिवेशनको चौथो दिन उक्त निर्वाचन भएको हो। हरेक 5 वर्षमा हुने यस महाधिवेशनमा केन्द्रीय समितिका सदस्यहरू पनि चयन गरिएको तथा केही पार्टी नियमहरू परिमार्जन गरिएको जनाइएको छ। तर ती संशोधनबारे विस्तृत विवरण सार्वजनिक गरिएको छैन। किमले सन् 2011मा आफ्ना पिता किम जोङ इलको निधनपछि सत्ता सम्हालेका थिए। सन् 2019मा उत्तर कोरियाली संसदले संवैधानिक संशोधन गरी राज्यका सबै मामिलामा उनको शक्ति एकीकृत बनाएको थियो, जसले उनलाई औपचारिक रूपमा राष्ट्र प्रमुखको हैसियत दिएको थियो। यस वर्षको महाधिवेशनमा किमले पछिल्ला 5 वर्षमा पार्टीले गरेका कामको समीक्षा गर्दै आगामी 5 वर्षका लागि नयाँ रणनीति र लक्ष्य प्रस्तुत गरेका छन्। उद्घाटन सत्रमा विगत 5 वर्षलाई उनले आफ्नो शैलीको समाजवादी अभियान कार्यान्वयनको गौरवपूर्ण अवधि भनेका थिए। तर यस अवधिमा अन्तर्राष्ट्रिय प्रतिबन्ध र विश्वव्यापी स्वास्थ्य सङ्कट जस्ता चुनौतीहरू रहेको स्वीकार गरे। उनले आर्थिक विकास र जनजीवन सुधारलाई तीव्र बनाउन अझ सक्रिय सङ्घर्ष आवश्यक रहेको बताएका छन्। महाधिवेशनमा विदेश मन्त्री चोय सोन हुई लगायत उच्च अधिकारीहरूले पनि मन्तव्य राखेका थिए। युक्रेनले रुसको राजधानी मस्कोमा आइतबार ड्रोन हमलाको प्रयास गरेको रुसले जनाएको छ। रुसी एयर डिफेन्स प्रणालीले एक घण्टाभित्र 11वटा युक्रेनी ड्रोन खसालेको दावी गरेको छ। यसपछि सुरक्षाका कारण मस्कोका चारैवटा अन्तर्राष्ट्रिय विमानस्थल अस्थायी रूपमा बन्द गरिएका छन्। रुसी नागरिक उड्डयन एजेन्सीले 4 विमानस्थलहरू अस्थायी रूपमा बन्द गरिएको जानकारी दिएको छ। अर्को सूचना नआएसम्मका लागि उडानहरूको आवागमन रोकिएको जनाइएको छ। मस्कोका मेयर सर्गेई सोब्यानिनले सामाजिक सञ्जाल मार्फत एयर डिफेन्सले मस्कोतर्फ अघि बढिरहेको अर्को एउटा ड्रोनलाई पनि बीचमै विफल इन्टरसेप्ट पारेको जानकारी दिएका छन्। यससँगै खसालिएका ड्रोनहरूको कुल संख्या 11 पुगेको छ। रुसले युक्रेनले आफ्ना विभिन्न क्षेत्रहरू, विशेष गरी राजधानी मस्कोमा ड्रोन हमला गर्ने गरेको आरोप लगाउँदै आएको छ। रुसले पनि युक्रेनमाथि लगातार मिसाइल र ड्रोन हमलाहरू गरिरहेको छ। अब युक्रेन युद्धसँगै पुटिनले तेस्रो विश्वयुद्ध सुरु गरिसकेको जेलेन्स्कीको दावी सम्बन्धी खबर। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको युद्धमा कुनै पनि हालतमा नझुक्ने र युक्रेन विजयी भएरै छाड्ने दृढ संकल्प दोहोर्याएका छन्। राजधानी कीव स्थित सरकारी मुख्यालयमा भएको बीबीसीसँगको कुराकानीमा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राखेको युद्धविरामको शर्तलाई पूर्ण रूपमा अस्वीकार गरेका हुन्। पुटिनले हजारौं सैनिकको बलिदान दिएर पनि कब्जा गर्न नसकेका रणनीतिक क्षेत्रहरूबाट युक्रेनी सेना फिर्ता हुनुपर्ने माग राखेका थिए, जसलाई जेलेन्स्कीले आफ्नै जनता र भूमिलाई अलपत्र छाड्ने आत्मघाती कदमको रूपमा व्याख्या गरेका छन्। जेलेन्स्कीका अनुसार पुटिनले विश्वमा आफू अनुकूलको जीवनशैली थोपर्न खोज्दै तेस्रो विश्वयुद्धको सुरुवात गरिसकेका छन्। रुसले डोनेट्स्क, खेरसोन र जापोरिजाका महत्वपूर्ण सहरहरू बुझाउनु पर्ने माग राखे पनि जेलेन्स्कीले ती क्षेत्रहरू किल्ला भएको र त्यहाँका लाखौं जनतालाई रुसी क्रूरताको भरमा छाड्न नसकिने प्रश्न पारेका छन्। युद्धविरामले पुटिनलाई केही समयका लागि सन्तुष्ट पारे पनि त्यो केवल सैन्य शक्ति पुनर्गठन गर्ने मौका मात्र हुने र 2-3 वर्षभित्रै रुसले पुनः अर्को भीषण आक्रमण गर्ने जेलेन्स्कीको दावी छ। पुटिनलाई रोक्ने एकमात्र विकल्प तीव्र सैन्य र आर्थिक दबाव सिर्जना गर्नु नै रहेको उनले बताएका छन्। अब मध्यपूर्वको खबर। प्यालेस्टाइनी इस्लामिक आन्दोलन हमास नयाँ नेता चयनको अन्तिम चरणमा पुगेको हमासका एक वरिष्ठ अधिकारीले आइतबार बताएका छन्। एएफपीलाई दिएको जानकारी अनुसार नेतृत्वका लागि दुई प्रमुख व्यक्तित्वहरू प्रतिस्पर्धा गरिरहेका छन्। हमासले भर्खरै धार्मिक विद्वानहरू मिलेर बनेको परामर्श निकाय अर्थात् नयाँ राजनीतिक ब्युरो सुरा काउन्सिलको नयाँ समिति गठन पूरा गरेको छ। हमासको सन् 2023 अक्टोबर 7मा इजरायलमा भएको आक्रमणपछि गाजामा युद्ध सुरु भएदेखि इजरायली सेनाको कारवाहीमा दुई पूर्व प्रमुख सहित हमासका धेरै मृत्यु भएको छ। आन्दोलनले 3 वर्षमा आन्तरिक निर्वाचन सम्पन्न गरिसकेको छ र राजनीतिक ब्युरोको प्रमुख छनौटको अन्तिम चरणमा पुगेको छ। नाम नबताउने शर्तमाथि अधिकारीले भने। उनले थपे समूहको नेतृत्वको दौड अब खालिद मेशाल र खलिल अल खयाको बीचमा छ। हमासको दोस्रो स्रोतले यो घटनाक्रमको पुष्टि गरेको छ। गत महिना अमेरिकाको मध्यस्थतामा युद्धविराम दोस्रो चरणमा प्रवेश गरे पनि गाजामा हिंसा जारी छ। इजरायल र हमासले सम्झौताको उल्लङ्घन गरेको आरोप एकअर्कामाथि लगाउने गरेका छन्। परिषदका सदस्यहरू प्रत्येक 4 वर्षमा हमासका 3 शाखाहरू गाजापट्टि कब्जा गरिएको वेस्ट ब्याङ्क र आन्दोलनको बाह्य नेतृत्वमा प्रतिनिधिहरूद्वारा निर्वाचित हुन्छन्। इजरायली जेलमा रहेका हमासका कैदीहरू पनि मतदान गर्न योग्य छन्। परिषदको गठनपछि राजनैतिक ब्युरो चयन गरिनेछ, जसले आन्दोलनको प्रमुख चयन गर्दछ। हमासको तेस्रो स्रोतका अनुसार नयाँ नेताले केवल संक्रमणकालीन अवधि अर्थात् आगामी 1 वर्षका लागि नेतृत्व गर्नेछ। नयाँ नेताले संयुक्त राज्य अमेरिका र इजरायलको नेतृत्वमा रहेको अन्तर्राष्ट्रिय आह्वानहरू र गाजामा इजरायली सेनासँग लडेको आफ्नो सशस्त्र शाखाको त्यो मागको प्रतिरोध गर्न बहस गर्नुपर्नेछ। तर हमासले केही शर्तमा आफ्ना हतियार गाजामा रहेको प्यालेस्टाइनी अधिकारी समक्ष बुझाउने बताएको छ। अब मलेसियामा गएको भूकम्पको खबर। मलेसियाको सबाह राज्य आसपास पर्ने सुलु सागर क्षेत्रमा जमिनको गहिरो भागमा शक्तिशाली भूकम्प आएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार स्थानीय समयअनुसार सोमबार बिहान 12:57 बजे गएको उक्त भूकम्प 7.1 म्याग्निच्युडको मापन गरिएको हो। सन् 1923 यता यस क्षेत्रमा अभिलेख गरिएका ठूला भूकम्पमध्ये यो मानिएको छ। भूकम्पको केन्द्र समुद्री सतहभन्दा निकै तल करिब 620 किलोमिटर गहिराईमा रहेको जनाइएको छ। केन्द्रबिन्दु सबाहको तटीय भूभागबाट टाढा समुद्र मुनि परेकाले सतहमा प्रभाव सीमित रहने भूगर्भविदहरूको आकलन छ। अत्यधिक गहिराईका कारण ठूलो क्षति वा व्यापक सङ्कटको सम्भावना न्यून रहेको उनीहरूको भनाइ छ। प्रशान्त महासागरीय सुनामी चेतावनी केन्द्रले पनि यस घटनापछि कुनै सुनामी जोखिम नदेखिएको स्पष्ट पारेको छ। भूकम्प गहिराईमै केन्द्रित भएकाले समुद्री छालमा असामान्य उतार चढाव आउने सम्भावना नदेखिएको केन्द्रको निष्कर्ष छ। त्यस्तै मलेसिया मौसम विज्ञान विभागले सर्वसाधारणलाई अनावश्यक त्रासमा नपरी सामान्य गतिविधि जारी राख्न आग्रह गरेको छ। अब म्यानमारको खबर। योमा याङ्गोन अन्तर्राष्ट्रिय म्याराथन याङ्गोनमा 5 वर्षको अन्तरालपछि पुनः सुरु भएको आयोजकले जनाएको छ। यो वर्षको दौड थुबुन्ना राष्ट्रिय इन्डोर स्टेडियमबाट सुरु भई समाप्त भएको थियो। दौडको मार्गले म्यानमारको व्यावसायिक केन्द्र याङ्गोनका धेरै चर्चित स्थलहरू पार गरेको थियो। कार्यक्रममा 3 श्रेणीहरू थिए: 21 kilometre half marathon, 10 kilometre challenge र 5 किलोमिटर फन रन वाक। आयोजकका अनुसार करिब 7,300 धावकहरू सहभागी थिए, जसमा 240 भन्दा बढी अन्तर्राष्ट्रिय सहभागीहरू समावेश थिए। आयोजकका अनुसार यो कार्यक्रम स्वास्थ्य जागरण प्रवर्धन गर्न र अन्तर्राष्ट्रिय धावकहरूलाई आकर्षित गरी देशको पर्यटन उद्योगलाई बढावा दिन लक्षित छ। सन् 2013मा पहिलो पटक सुरु भएको यो म्याराथन म्यानमारको सबैभन्दा ठूलो सहभागितामूलक दौड प्रतियोगिता र सबैभन्दा चर्चित खेलकुद कार्यक्रमहरूमध्ये एक बनेको आयोजकले बताएका छन्। अन्तिम संस्करण जनवरी 2020मा भएको थियो। यस्तै क्यामरुनमा माउन्ट क्यामरुन रेस अफ होपको 31औं संस्करण सम्पन्न भएको छ। यो दौड शनिबार देशको दक्षिण पश्चिम क्षेत्रमा आयोजना गरिएको थियो। पुरुषतर्फ हमादु बी इब्राहिमले विजय प्राप्त गरे भने महिलातर्फ डेस्टिनी ग्रेस विरबाले जित हासिल गरिन्। शान्तिको लागि प्रयास गरौं भन्ने नाराका साथ यो दौड सुरु भएको थियो, जसमा 14 देश तथा क्षेत्रका 600 खेलाडीहरू सहभागी थिए। होपको दौड भनेर चिनिने यो प्रतियोगितामा खेलाडीहरूले करिब 4100 मिटर उचाइको माउन्ट क्यामरुन चढ्ने र ओर्लने कठिन भूभाग पार गर्नुपर्छ। यो दौड अफ्रिकाको सबैभन्दा कठिन म्याराथनहरूमध्ये एक हो, जसले सहभागीहरूलाई शारीरिक र मानसिक रूपमा परीक्षण गर्छ। वर्ल्ड न्युजको अन्त्यमा लाओसमा सम्पन्न संसदीय निर्वाचनको खबर। यो निर्वाचन लाओ राष्ट्रिय सभाको 10औं कार्यकालका लागि तथा 5औं प्रान्तीय जनपरिषद सदस्यहरूको लागि आयोजना गरिएको हो। देशभरि 47,60,000 भन्दा बढी मतदाताले मतदान गरेका छन्। राष्ट्रिय सभामा कुल 175 सदस्य निर्वाचित हुनेछन् भने प्रान्तीय जनपरिषदमा 745 सदस्य चयन हुनेछन्। निर्वाचनमा 243 उम्मेद्वारहरूले 175 सीटका लागि प्रतिस्पर्धा गरिरहेका छन्। लाओ जनक्रान्तिकारी पार्टी LPRP ले सबै उम्मेद्वारहरूलाई पूर्व छनौट गरेको छ, जसले गर्दा यो एकदलीय कम्युनिस्ट शासन प्रणाली अन्तर्गतको निर्वाचन हो। विपक्षी दलहरू छैनन् र निर्वाचनलाई स्वतन्त्र तथा निष्पक्ष मानिँदैन। मतदान केन्द्रहरूमा मतदाताहरू सक्रिय रूपमा सहभागी भएका छन्। निर्वाचनपछि नयाँ राष्ट्रिय सभाले राष्ट्रपति तथा प्रधानमन्त्री चयन गर्नेछ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।